Good morning everyone. सम्पूर्णमा सेवा नमस्कार। Welcome back to my channel again. So यदि हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ विनिता राई, मेरो घर चाहिँ भोजपुर र म चाहिँ अर्ग्यानिक अनि डेली भ्लग गर्ने गर्छु। सो आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि हजुरहरूको माया साथ सपोर्टले गर्दा एकदमै फिट एन्ड फाइन चाहिँ भन्नुपर्छ साथीहरू। अनि हजुरहरूलाई थाहा छ मेरो डेली भ्लग भनेपछि चाहिँ मैले हजुरहरूलाई मैले दिनमा के गरेँ, मैले के खाएँ, मैले के लाएँ, अब डेली भ्लग भनेपछि त मैले तपाईँहरूलाई त्यो त अपडेट दिइ नै राखेको हुन्छु होइन। र आजको वेदर हेर्न सक्नुहुनेछ साथीहरू, बबाल छ। अनि त्यसपछि आज पनि जाँदैछु म चाहिँ। आज चाहिँ हाम्रो पानी ट्याङ्की सरसफाइ कार्यक्रम छ अनि पानी सफा गर्नलाई जाँदैछु। सो अब हाम्रो चाहिँ सबैजना अब एक जमाई भनेपछि सबैजना जानुपर्छ क्या, अनि त्यही भएर सो म चाहिँ बाटोमा लागेको। हजुरहरूले चिनी पनि सक्नुभयो होला यो बाटो विनिता राईको दिल्ली हिँड्ने बाटो। मसँग एउटा मात्रै पावर ब्याङ्क हुँदाखेरि चाहिँ साथीहरू कति गाह्रो हुन्थ्यो होइन आउनु जानु, तर अहिले मसँग दुईवटा पावर ब्याङ्क छ र मलाई एकदम सहज भइरहेको छ। अनि त्यही भएर म पहिले जस्तो अहिले चाहिँ ओहोर दोहोर चाहिँ गर्दिनँ, जस्ट काम परिहाल्यो भने चाहिँ पुऱ्याइराख्छु, नत्र मसँग ढुक्क दुईवटा पावर ब्याङ्क हुन्छ, टन्नै अब आफूलाई ढुक्कै हुन्छ। सो आजको मेरो दिन चाहिँ के कस्तो हुन्छ हजुरहरूले हेर्दै गर्नु होला है त।
यता आऊ, मासतिर जाउँ हामी ट्याङ्कीतिर।
ल आजको वेदर चाहिँ यस्तो छ। हामी चाहिँ पानीको ट्याङ्कीमा थियौँ।
अरू केटाहरू उता सिराप लाउनु गयो छ भाइ,
हाम्रो चाहिँ तिनवटा ट्याङ्की छ अनि उता परको ट्याङ्कीमा एक छजना जानुभयो, यता तिन चारजना माथि, अनि हामी चाहिँ यहाँ तिनजना छोरी मान्छेहरू चाहिँ, हामीलाई छोरी मान्छेहरूलाई चाहिँ छुट।
सागरसित सात भाइ हुन्छ।
ल साथीहरू हामी चाहिँ ट्याङ्कीभित्र, यो ट्याङ्की चाहिँ सफा नगरेको धेरै भएको छ, फोहोरै फोहोर रहेछ पुरा। हेर त, हेर्नु न यो कतिसम्म फोहोर, यतिसम्म फोहोर। हाम्रोमा चाहिँ के हुन्छ भने यो गाउँको मान्छेहरूको मन नमिलेर हो क्या यस्तो भएको। कोही गर्ने कोही नगर्ने, हाम्रोमा त पानी नै आउँदैन त्यस्तो भन्ने खालकोहरू हुनुहुन्छ कोही कोहीहरू। अनि त्यही भएर पस्छ गर्ने भने कम्ती छैन। हेर त, छि छि छि, यस्तो पानी, यस्तो पानी खाँदो रहेछौँ हामी। दुईजना छु महिलाहरू यहाँ। यस्तो छ हाम्रो चाहिँ ट्याङ्कीको हालत। अहिले पानी पनि धेरै आउँदैन रहेछ, थोरै। तिनजना हुनुहुन्छ भित्र। म चाहिँ भर्खरै निस्केको, निस्सासेर क्या, अब्बरै गर्मी रहेछ साथीहरू। अनि हेर्नु न आजको वेदर चाहिँ यस्तो दामी छ। अनि अस्ति हामी हाइकिङ गएको ठाउँबाट भयो यो बड दामी देखिन्थ्यो क्या, किनभने यहाँ मुनि देखिने गरेको गाउँ चाहिँ हाम्रो हो नि त। त्यही अब फेरि म जान्छु। एकदमै फोहोर क्या साथीहरू, हाम्रो यो ट्याङ्कीमा चाहिँ अलिक सफा नगरेको धेरै भएछ। अब ट्याङ्की सफा गरिरहनु पर्छ नि त। अनि बर्खा लाग्यो, भल आउँछ, त्यो बगाएर यताउति ल्याउँछ फोहोरहरू। अनि ट्याङ्की अब अहिले कामै काम छ अब यताउति। अनि आज चाहिँ कामलाई स्थगित राखेर हामी सबैजना आएर तिनवटा ट्याङ्कीमा हामी चाहिँ छुट्टिएको छौँ। माथितिर उता छजना जानुभयो, यता पाँच छजनै जानुभयो, यहाँ हामी तिनजना छौँ। सो तपाईँहरूले हेर्दै गर्नु होला है त। साथीहरू केही हुँदैन बाबु, केही हुँदैन। यस्तो सामान छ क्या साथीहरूले।
यी नानीले त बिताउने रहेछ।
बिग्दैन भाउजू, घरले यस्तो फिल भइरहेछ जे होस्। छुनाउ पानीलाई दुःख दियो।
अनि कति महिना भयो त नगरेको अनि?
अन्त कामले नभ्याएर है भाउजू, हामीले नगरेको चाहिँ कामै कामले गरेर।
हो त। अब यसमा कम्ती हामीलाई गाह्रो पर्ने भयो, हामी सफा गर्नु हो।
ल हेर छिना खाँदै तुलन्का हो। हेर्नु हामीले चाहिँ सिँढी पनि यस्तो होइन, थुक निस्केर जानुभएको होला नि। ट्याङ्कीमा फाल्नु हुँदैन नि त। क्या भएको यस्तो? बन्दुक मात्रै हान्दैछ त यहाँ बिदाइको। मरेको यहाँको पानी चाहिँ। यहाँ त बन्दुक हान्दैछ। भिज्छ, छिटो, भिज्छ। अब पिचकारी हान्नु पाएको छैन त्यसले। पिचकारी हानेको आएको हाम्रो पानी ल्याएर।
पानी त कस्तो वाला वाला छ हौ हाम्रो त।
मिठो छैन नि फेरि, खल्लो छ हाम्रो पानी।
वाला वाला कस्तो के?
सफा गर्यो, सफा। त्यो त साँच्चै गयो, यसको काम। किन फोहोर आउने थियो? सकिन आँट्यौँ है, सक्न आँट्यौँ हामीले। अब मरेको यो पानी पनि। यो पानीहरूको चाहिँ ट्याङ्कीमा अहिले सफा गर्नु जानुभएको छ नि त, अनि त्यही भएर अब यो पानीहरू पनि मरेको होला। यो चाहिँ चिसो रहेछ हौ यो त। सक्यो है, सक्यो पानी सफा गर्ने पनि साथीहरू। अब घर लाग्यो, भोक भोक पनि लाग्दैछ अलिअलि। अनि हाम्रो चाहिँ पानी अलिकति आज चाहिँ फोहोरै रहेछ। तपाईँहरूले चाहिँ अनर्थ नसोचिदिनु होला, हाम्रो चाहिँ घर घरमा पानी नआएको अलिक धेरै नै भयो नि त। अनि त्यही भएर हामीले अलिक तल खोल्चीतिरबाट अब नजिक खोल्ची पर्नेहरू बोकेर खाँदै थियौँ। अनि आज चाहिँ सबै सफा गरेर यताउति गरौँ भनेर त्यो अलिअलि जमेको पानी चाहिँ फोहोर फोहोर नै, धेरै नै फोहोर रहेछ, धेरै भयो सफा नगरेको। सो त्यही हो। अब ए यस्तो फोहोर पानी खाँदो रहेछ भन्नुहुन्छ होला, नभनिदिनु होला, अब के गर्नु, त्यस्तै हो। हेलो साथीहरू, म चाहिँ अहिले बिहानको हाम्रो पानी सरसफाइ गर्ने कामपछि चाहिँ गोठाला गएँ नि त। अनि गोठालाबाट आएर टक्कसँगले खाजासाजा खाएँ। त्यसपछि म अहिले जाँदैछु। अनि तपाईँहरूलाई थाहा छैन, किनकि मैले भनेको पनि छैन। हाम्रोतिर चाहिँ अहिले मकैहरू सुकिसकेको छ र हामीले मकै भाज्नु पनि सुरु गरिसकेको छौँ। अनि मेरो चाहिँ मम्मी बुवाले अलिअलि अलिअलि भाज्दै हुनुहुन्छ। म चाहिँ तपाईँहरूलाई थाहा छ, म चाहिँ अब यताउति कुदिरहेको हुन्छु। अब बाहिरको कामतिर मम्मीहरू सक्नुहुन्न नि त, अब टाढो टाढो जानु पर्यो, जस्तै अब पानी सरसफाइ गर्न जानु पर्यो, अनि कसैको खेताला जानु पर्यो होइन, अनि गोठालाहरूतिर त्यस्तोतिर सक्नुहुन्न नि त उहाँहरूले। अनि उहाँहरूले नसक्नेहरू चाहिँ अब यो त बारीको काम हो, उहाँहरूले बिस्तारै बिस्तारै गर्नुहुन्छ नि त। त्यही पनि अब नगर्नु भन्दा नि गरि नै हाल्नुहुन्छ। अनि यति चाहिँ हामीले खाली बनाएर हिजो अस्तिको दिनमा चाहिँ बाउ छोरीले गोरुलाई लिएर यहाँ सारेको छौँ। अनि अहिले चाहिँ घाँसहरू पनि एकदम प्रशस्त छ। अहिले चाहिँ काल्लाको घाँस काट्न हामीले स्थगित राखेको छौँ। त्यही हो साथीहरू। अनि अहिले चाहिँ म ढोर काट्न हिँडेको। कामहरू चाहिँ सहज हुन्छ भनेर अलिअलि गर्दै गरौँ, कामहरू सघाउँदै गरौँ भन्ने चाहिँ हो। अनि त्यही भएर म चाहिँ घाँस, के अरे, मकैहरू छर्नु भएको, मकैहरू भाँच्नु भएको जति चाहिँ म ढोरहरू काट्छु भनेर चाहिँ अनि म आएको। सो अब चाहिँ म ढोरहरू काट्छु अनि अलिकति चाहिँ लिएर जान्छु। त्यसपछि मेरो घरमा पनि कामहरू छ। त्यही हो साथीहरू, अब हेर्दै गर्नु होला है त। अनि मैले स्ट्यान्ड पनि ल्याइनँ। अनि यत्रो छँदैछ, अब विनिता राईले के कसरी कामहरू गर्छ भनेर देखाइहाल्छ नि होइन। तर पनि म दिनभरि हराउनुको कारण चाहिँ तपाईँहरूलाई थाहा छ, मेरो चाहिँ रेगुलर ड्युटी चाहिँ बाख्रा गोठाला हो दिउँसोको चाहिँ होइन। अनि दिउँसोको गोठाला पछि चाहिँ बेलुका चाहिँ अब यत्तिकै म अब भइहाल्यो भने चाहिँ भ्लगहरू गर्छु, नत्र भए त्यत्तिकै इन गर्छु नि त। अनि त्यही भएर सो हेर्दै गर्नु होला है त।